गर्ने ठाउँ हुन्छ नि, जस्तै त्यो सांसद भवन होइन, जहाँ चाहिँ के हुन्छ सबैलाई सर्जरी गर्नुपर्ने खालको जस्तै कुटेर हान्नुपर्ने जस्तो खालको छ नि त हाम्रो सभासदहरू जस्तो होइन। स्टेज 2 ट्रायल त्यो चाहिँ इन्टरनेसनल मल्टी सेन्टर ट्रायल होइन। Device to fix early surgical intervention कस्तो केसलाई दिने भन्ने कुरा हो होइन। कस्तो केसलाई दिने भन्ने भने यो गर्दाखेरि के हुन्छ ब्लिड सम्झिने, कस्तो केसलाई भन्दाखेरि ब्लिडिङ हेमाटोमा चाहिँ के 10 to 100 ml को हुनु पऱ्यो। अनि त्यसपछि अनि यो चाहिँ लोबार 1 सेन्टिमिटरभन्दा 1 सेन्टिमिटरको वरिपरि हुनु पऱ्यो होइन। अनि त्यसपछि 48 आवर्समा दिनु पऱ्यो होइन। अनि त्यसपछि इन्ट्राभेन्ट्रिकुलर हुनु भएन, तलतिर गएको हुनु भएन है त। अनि डिजाबिलिटी जिसिएस कति हुनु पऱ्यो भन्दाखेरि डिजाबिलिटी जिसिएस चाहिँ तिम्रो E2M5 हुनु पऱ्यो त, E2M5 हुनु पऱ्यो एटलिस्ट है त। सो यति भएपछि चाहिँ के हुन्छ तिमीले त्यो अब 600 जनालाई बाँड्न त 300 300 बाँड्नु पऱ्यो, तर मान्दैन है त। जी गर्ल्स र बोइज भने जस्तै जी भनेको कति 295, जी भनेको ABCDEFG अन्त ABCDEFG 297 एकजनामा होइन। अर्कोमा चाहिँ के हुन्छ 300 समथिङ हुन्छ, 304 जना भनौँ न होइन। अनि यो बाँडिसकेपछि चाहिँ अब तिमीले यसलाई मान्छे त यो हो। अनि प्राइमेरी आउटकम चाहिँ के हो भन्दाखेरि जतिसुकै एक्सटेन्ड गरे पनि जिओएससी एक्सटेन्ड गरे पनि के हुन्छ 6 महिनाको कार्यकालभन्दा बढी कसैले काम गर्नै सक्दैन है त। त्यही कुरा हो सम्झिनु पर्ने। अनि 6 महिना कार्यक्रममा के फाइदा हुन्छ त हुँदै हुँदैन होइन। तिमी इन्डोर इन्डियाबाट चल्ने मुलुक हो नि त, त्यसको 59% होइन। इन्डोरबाट चल्ने मुलुक हो, आफ्नो ब्रेन भए पो होइन, आफ्नो ब्रेन भए पो। यतातिर के हुन्छ ब्रेनै छैन, आफ्नो ब्रेनै छैन होइन, 62% भयो होइन। त्यही भएर 0.86 मेरो 86% आए पनि के गर्नु, अब म बाहिर छु 0.86 होइन त, ब्रेनै छैन, 59 भर्सेस 62% भयो त। अनि त्यही भएर के भन्छ एउटा एप्पल साइडरकै भरमा यो ब्रेनलेस पिपुलहरू यता जान्छ भने चाहिँ क्रस ओभर हुन्छ क्या है। अनि त्यसपछि अब यो चाहिँ भयो मेन भयो यति कुरा। अरू भनेको चाहिँ के हुन्छ अब मोर्टालिटी चाहिँ के हुन्छ इन्डियाको कन्ट्रोल हो नि त रिमोट। अघि मैले भने नि इन्डोर भनेको के भने इन्डियाको हो नि त होइन। इमाडोल बस्दाखेरि ब्रेनै छ 59 भर्सेस 62 इन्डियाको कन्ट्रोल त कोहली होइन, कोहलीले आयो भने हाहा गर्ने हो 24% होइन, 24% होइन डी है त, डी ढोसलासँग पुरै देशै बेचिदिन्छ ढोसलासँग है त। यतातिरको मान्छेले ब्रेनै छैन नि त, त्यही भएर है त। अनि एमआरएस हेर्ने हो भने यिनीहरूलाई त कुखुरा बनाउनु पर्ने, काम गर्दै गर्दैन कुखुरा बनाउनु। अब यिनीहरू त मान्छे के भन्छ गधा जस्तै छ होइन, यो त यतातिरको चाहिँ सोझो भयो कि ब्रेनै छैन 62% होइन। एप्पल साइडरको घरमा क्रसओभरै भइदिन्छ। त्यसपछि अनि के भन्छ अर्को के भन्छ गधा जस्तै छ काम गर्दाखेरि। अनि यो चाहिँ के भन्छ ढोस्लाको भरमा एउटा के भन्छ पुरै देशै बेचिदिन्छ। अब यताको हेर्ने हो भने चाहिँ इन्डोर भए पनि के गर्ने, अब ब्रेन भए पनि इन्डोर भए पनि के हुन्छ यो के भन्छ कुखुरा बनाउनु मान्छे कामै गर्दैन। अनि त्यसपछि कोहली जस्तै गरेर के भन्छ कोहली इन्डियाको कन्ट्रोलमा जस्तो कन्ट्रोल कोहली गरेर के भन्छ यसले गर्छ है। त्यही भएर अब यो चाहिँ तिम्रो थाहा हुनु पऱ्यो है। यति कुरा थाहा भएपछि एलिजिबल भनेको ब्रेन बनायो, ब्रेन बनाउँदाखेरि चाहिँ के भन्छ एलिजिबिलिटी भनेको चाहिँ हेमोरेज हुनु पऱ्यो, कति एमएल भन्दाखेरि 10 to 100 ml भयो, लोवर हेमाटोमा हुनु पऱ्यो होइन, within the 1 centimeter of the कर्टिकसमा दिनु पऱ्यो। अनि जिसिएस चाहिँ पिएल लोकेसन भइहाल्यो, इन्ट्राभेन्ट्रिकुलर छ भने दिनु मिल्यो, इन्फ्राटेन्टोरियल छ भने दिनु मिल्यो, कज एभिएमहरू गर्दाखेरि भएन। Extremes of the age, age भनेको 40 16 आवर्स 16 इयर्सको भन्दा माथिको हुनु पऱ्यो होइन एज। अनि त्यसपछि 16 इयर्स भइसकेपछि अनि डी भने डिजेबिलिटी चाहिँ के भन्छ E2M5 है त, E2M5 है। सो यति नै भइसकेपछि त भइहाल्यो होइन। सो स्टडी डिजाइन भइहाल्यो, 601 पेसेन्ट्स, एउटामा 294 एउटामा 307 छ। डिजेबिलिटी 6मा एक्सटेन्ड गऱ्यो भने खासै काम लाग्दैन, 6 महिनामा हेर्दाखेरि कामै लाग्ने छैन। 59 भर्सेस 62 छ होइन। अनि त्यसपछि अड्स रेसियो कति मेरो पर्सेन्टेज आएको थियो 86%। अब stage 2 trial does not increase the rate of डेथहरू यो है, यो गर्दा हुन्छ भनेर भन्छ है त। सो अब स्ट्रेङ्थ सेलेक्सन क्लियर इन्क्लुजन छ नि, तर के भने क्लियर इन्क्लुजन भए पनि यसले के डिप आइसिएसलाई एक्सक्लुड गर्छ, आइबिएचहरू एक्सक्लुड गर्छ होइन। त्यही भएर जेनरलाइजहरू गर्न मिलेन त। ऱ्यान्डमाइजेसन गर्दाखेरि प्रपर ऱ्यान्डमाइजेसन गरे पनि के भन्छ ब्लाइन्डिङ छैन नि त यसमा होइन। ब्लाइन्डिङ नभएपछि त तिम्रो के भन्छ अब पछि गएर आउटकम राम्रो गर्नलाई ट्रिटमेन्टमा अलिकति फरक पार्न सक्छ भन्ने कुराहरू आयो। क्रस ओभर त यो 21% गदाहरू छ नि त होइन, 21% एप्पल साइडरकै भरमा, एप्पलकै भरमा के भन्छ चेन्ज गर्ने है त। अब मेथोडोलोजी चेन्जेस छ त छैन होइन। ग्लोबल हेऱ्यो भने improve the patient selection, no standard surgical टेक्निकै राम्रो छैन है। अनि आउटकम त भइहाल्यो होइन, आउटकम केही छ त छैन नि। एट 6 मन्थ्समा के हुन्छ प्राइमेरी आउटकम 59 versus 62 राम्रै छैन। Small difference in MRS race culture under power conclusion हो कि भनेर थाहा पऱ्यो। मोर्टालिटी 18 भर्सेस 24 कोली र उको कुराहरू आयो होइन, कोली भर्सेस अब यतातिरको कोली भयो नि, यतातिरको त केही त छैन, ढोसाकै भएर बेचिदिन्छ, मर्छ होइन। अनि लिमिटिङ the strong conclusion. अनि फङ्सनल आउटकम भनेको चाहिँ के हुन्छ, is no significant difference. यसमा चाहिँ के बेनिफिट, यङ्गर पेसेन्टमा चाहिँ बेनिफिट गर्छ भनेर भनेको छ। 6 months follow-up long term भयो, तर एक्सटेन्डिङ भएको छैन है। फ्युचर युज भने criteria for surgery, surgery equivalent बनाउनु पऱ्यो, रिफाइनमेन्ट अफ the technique हुनु पऱ्यो, सर्जरी टेक्निक, एडिसनल स्टडी चाहियो, स्ट्राटिफिकेसन अफ the patients होइन, पर्फर्म the base hematoma size, अनि होलिस्टिक म्यानेजमेन्ट एप्रोचहरू हुनु पऱ्यो है त। अनि यस्तै खालको अर्को ट्रायल भनेको चाहिँ स्टिच 1 ट्रायल छ, स्टिच 2 भयो, अनि मिस्टी ट्रायल भयो, इन्भेजिभ टेक्निक लागि मिस्टी ट्रायल भयो। त्यस्तै गरेर सिचपा ट्रायल भन्ने पनि छ होइन। स्टेरियोट्याक्टिक ट्रिटमेन्टलाई चाहिँ के भन्छ, सिचपा ट्रायल भन्छ विथ प्लाज्मिनोजेन, तर रिजल्ट not any benefits है त। अनि त्यसपछि हेमाटोमा लोकेसन चाहिँ स्टिच 2 सब ग्रुप हो है त। Next, early versus delayed surgery study, Wang एटलले timing of the surgery गरेछ है त। So thank you so much.